हाम्रा अभिभावक, हाम्रो बुवा आमाहरूलाई रेस्ट गराउने, अब राजनीतिमा चाहिँ युवा अगाडि बढ्ने, यति हो मेरो भनाइ।
दर्शकवृन्द, बागमती प्रदेश सांसद सुनिल केसीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
सबैको जय होस्।
अहिले यति बेला रवि लामिछानेमाथि प्रतिशोध साधियो भनेर हस्ताक्षर अभियान सङ्कलन भइरहेका छ। धेरै अन्य पार्टीका समूहका अझ विशेष गरी स्वतन्त्र तवरले आएका युवाहरूले चाहिँ खुलेर समर्थन गरिरहेको अवस्था छ। हस्ताक्षर गर्नुभयो सर, सुनिल सर तपाईँले?
म ती एउटा कुरा के हो भने बोलेर भन्दा पनि गरेर देखाउनुपर्छ। तपाईँहरूको मिडियाबाट अभिव्यक्ति दिइरहेको छु, सम्बन्धित ठाउँमा बोलिरहेको छु, सम्बन्धित ठाउँमा पुगिरहेको छु, भनिरहेको छु र आवाज उठाइरहेको छु। र एउटा कुरा चाहिँ के सत्य हो, ध्रुव सत्य हो भने यो देशमा भुटानी शरणार्थी बनाउने जनतालाई र देशको बदनाम गर्ने, यो देशका ललिता निवासहरू खाने, यो देशका सार्वजनिक जग्गाहरू खाने, यो देशका भिजिट भिसा प्रकरण निकाल्ने, यति सबैले उन्मुक्ति पाइरहेछन् क्या, बुझ्नु भएन? अनि
जस्तो धरौटीमा छोडेको विषय उठाउनु खोज्नुभयो मोहन बस्नेत टेरामक्स प्रकरणमा।
कोही ती अब कोही ती तपाईँको पुग्न पाएको छैन, एकैछिनमा धरोटीमा रिहा हुने रहेछ। तपाईँले एउटा संसदीय समितिको सभापतिको मिसेस पनि त तपाईँको पूर्वमा
ऋषिकेश पोखरेलको श्रीमती।
त्यही केसमा उहाँ त उपस्थिति मात्र हुनु पर्यो। भनेपछि न्याय के भइरहेको छ र आम मान्छेले अहिले सरकारले के गरिरहेको छ भन्ने ती आम जनताले बुझिसके, बुझ्नुभयो कि भएन? एउटा सानो उदाहरण भनौँ, म ती प्रमाणलाई टेकेर, सत्यलाई टेकेर र हावाको पछाडि नलाग्ने भएको भएर अस्ति उपनिर्वाचन पनि भयो होइन, काङ्ग्रेस र माओवादीको हाराहारी भयो हो, एमाले हुन्थ्यो नि त, तेस्रोमा चौथोमा पुग्यो हेर्नुहोस् त। भनेपछि जनतालाई उहाँहरूले काम गर्नुभएको रहेछ, जनतालाई डेलिभरी दिनुभएको रहेछ, अनि नेताले जे भन्छन् त्यही कार्यकर्ता ताली बजाउन्, त्यसरी देश बन्छ। हो, त्यसले गर्दाखेरि ती रविजीलाई बाहिर राखेर पनि बुझ्न सकिन्थ्यो, किनभने उहाँ आफै अदालतमा, विभिन्न ठाउँमा अदालतमा आफै उपस्थित हुनुभएको, आफै पुग्नु भएको, बुझ्नुभएको भएन? त्यसैले गर्दाखेरि भाग्ने होइन, जरिवाना तिरिरहनु भएको थियो, विभिन्न ठाउँमा घुमाइरहेको थियो। त्यही संसदीय समितिमा गएर पूर्व आइजिपीले उहाँ ती निर्दोष हुनुहुन्छ भनेर बोल्नुभएको भिडियो छ। त्यस पछाडि फेरि होइन कारवाही गर्नुपर्छ भन्ने कुरा आयो। भनेपछि के हो कसो हो भनेर मैले मात्रै कुरा राख्नुपर्छ र हो। त्यो हिसाबले गर्दाखेरि ती
यो प्रतिशोधै हो भन्ने निष्कर्षमा हुनुहुन्छ तपाईँ पनि?
प्रतिशोध त यस्तो नयाँ जति आएको अनुहार जति सबैलाई प्रतिशोध हुँदैछ।
त्यसो हो?
यस, म पनि नयाँ हो, कुनै राजनीति हिजो झन्डा बोकेर कुनै तपाईँको भातृ सङ्गठन खोलेर अगाडि आएको मानिस होइन। म फेरि झुटलाई सहारा लिएर म मेरो बाले गरेका थिएँ, मेरो हजुरबाले गर्नुभएको थियो, मेरो जिजुबाले गर्नुभएको थियो, म पनि त्यही लाइनको हो भन्ने पछिको होइन। मेरो बुवाको सुन्नुहोस् न, मेरो त कोही पनि राजनीतिमा छैन, कोही पनि, बुझ्नुभयो भएन?
तपाईँको कामले गर्दा तपाईँले मत पाउनुभयो, जित्नुभयो चुनावमा।
विभिन्न निकायमा, सरकारी निकायमा विभिन्न आफ्ना काम दुःख सुख गरेर गर्ने एउटा पाटो भयो। राजनीतिमा कोही पनि छैन र म पनि राजनीतिमा नगएको मानिस हो। राजनीति भनेको चाहिँ म पनि तपाईँको त यो फोहोरी राजनीति देखेर घृणा लाग्थ्यो, तर होइन, अब कति घृणा मान्ने भन्नुहोस् त, देश त हाम्रै हो, एउटाले गल्ती गरिरहने दुःख चाहिँ हामीले पाइरहने भयो, कमसेकम हामी पनि हस्तक्षेप गरौँ न। हिजो तपाईँलाई म केही समय कुरेको थिएँ यहाँ इन्टरभ्यूको लागि, तपाईँको पनि विशेष कामले गर्दाखेरि अलिकति व्यस्तता भयो, त्यसपछि म जान्छु भक्तपुर भने। म हिजो तपाईँको भक्तपुरको सुडालमा जो इट्टा भट्टामा पढेर इट्टा 3 बजे रातिदेखिबाट इट्टा बनाएर 4 GPA लिएर आएको बहिनीलाई सम्मान गर्न पुगेको थिएँ, बुझ्नुभयो भएन? मैले भन्न खोजेको कुरा के हो भने नेताको काम त्यो होइन। अनि नेताले शिक्षा नदिने, रोजगार नदिने, स्वास्थ्य नदिने, गाउँमा बस्न सक्ने वातावरण कसैलाई नबनाउने भएपछि देश बन्छ त। अनि उहाँहरू के गरिरहनु भएको छ भने अब हामी आएका नयाँहरू अनुहारहरू अलिकति एक्टिभ छौँ, जनताका ठ्याक्कै पुग्छौँ, जनताको फोन उठाइहाल्छौँ, जनताका समस्यामा गएर उपस्थिति जनाइहाल्छौँ। अनि यो गरेका हाम्रा राम्रा कामहरू ती अब पुराना दलहरूलाई मन परेन। अब मन नपरेपछि के हुन्छ, उहाँको राजनीति संस्कार सकिने भयो।
तर अब तपाईँले भने जस्तो नि सुनिल सर,
उहाँको राजनीति सकिने भइसकेपछि उहाँले के गर्न थाल्नुभयो, हामीमाथि प्रहार गर्न थाल्नुभयो, रविजीमाथि, बालनजीप्रति, मप्रति, अरू नयाँप्रति, यही त देखिरहेको छ नि।
अनि रविजीप्रति पनि सहकारीको केस आयो। रवि लामिछाने नेतृत्वको रासोपा पार्टीभित्रका विभिन्न सांसदहरूको पनि विभिन्न किसिमका काण्डहरू आइरहेका छन् होइन।
अनि सहकारीको हल भयो, सहकारीको हल भयो,
अहिले अब सुमिरे ट्राभल एन्ड टुर्सको चर्चा त सदनभित्रै भयो। यता अब बालेन शाहको हकमा कुराकानी गर्ने हो भने पनि यो फुटपाथमा बिछ्याएको टाइल, पुरानो टाइलको 25 करोडको कुरा आयो, अख्तियारले डाकेर स्पष्टीकरण लियो। अहिले पछिल्लो समय एमालेकै नेताहरूले लेखिरहनु भएको छ, राम्रो हुँदा झिलिमिली पार्दाखेरि, हरियाली पार्दाखेरि चाहिँ बालेन सिटी भन्ने, अहिले त्यो हिलाम्य सडकलाई चाहिँ बालेन सिटी नभन्ने भनेर प्रश्न उठाइरहेका छन् सर।
ब्यालेन्स सिट ए ठिक छ, कुनै सडकको ठेक्का लाग्न बाँकी हुन्छ, तपाईँको मुखले भनेर बाटो पिच हुने होइन, उहाँहरूले बोलेको जस्तो गरेर भित्तामा लेखेर पनि बाटो पिच हुने होइन, बुझ्नुभयो कि भएन? म अहिले पनि हिजो पनि मैले तपाईँको स्टोरीमा फोटो हालेको थिएँ, अब खोलामा बाढी जान लाग्यो, अब खोला त्यो सरसफाइ गर्नुपर्छ भनेर राजु पाण्डे सर, म, हामी लगायत नगर प्रहरीको टिम स्थानीय हामी बस्दै खोला अवलोकन गर्दै हिँडिरहेका थियौँ। एउटा कुरा हामी मैदानमा छौँ। अहिले भर्खर बिहान पनि काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर, मेयर साहबलाई जानकारी दिएर अब यो चाहिँ तपाईँको त्यो भिन्तुना जुन त्यो नयाँ वर्ष तिहारमा हुन्छ त्यसको लागि त्यो तपाईँको त्यो बाजागाजा चाहियो भनेर भर्खर बाजागाजाको लागि त्यो कुरा गरेर भर्खर आउँदैछु स्थानीयसँग बसेर। हामी ती स्थानीयलाई के हुनसक्छ अहिले भन्नुहोस्। हाम्रो ठाउँमा तपाईँले सुरक्षा बारका कुरा गर्नुहोस्, एम्बुलेन्स राखेका छौँ, त्यसपछि मन्दिरका कुरा गर्नुहोस्, हिटी खोज तलासका कुराहरू गर्नुहोस्, शिक्षाको कुरा गर्नुहोस्, सिसिटिभीका कुरा गर्नुहोस्, बाटाघाटाका कुरा गर्नुहोस्, हरेक ठाउँमा सरसफाइका कुरा गर्नुहोस्, लागु औषध खानेलाई पार्क बनाउने कुरा गर्नुहोस्, हरेक ठाउँमा उपस्थिति जनाउँदै काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा अगाडि बढिरहेको छु। अनि हामीले सब प्रमाण देखेर काम गरिरहेको थिएँ गलत। अनि एउटाले तपाईँको त्यो आफ्नो वालमा अनि त्यो बालेन सिटी भनेर के मेयर बालेन शाहले लेख्न लगाएको हो र सुनिल केसीले लेख्न लगाएको हो? एयरपोर्टबाट सिधै के अरे विदेशबाट एयरपोर्टमा आउने, एयरपोर्टको सुटकेसमा बालेन सिटी भनेर फोटोसहित राखेको छ, कि हामीले ल टाँस्दै हो र कि टाँस्दै हो भने टाँस्दै हो भन्नु पऱ्यो। प्रमाण ल्याउनुहोस्।
अभियान चलाए बालेन शाहको साइबर सेना छन् भन्छन् के।
सुन्नुहोस् न, साइबर सेना विदेशबाट आएको मानिसले आफ्नो बालेन सिटी भनेर सुटकेसमा लेख्छन् भने कि तपाईँले हामीले लगेर फोटो टाँसे भिडियो छ तपाईँसँग? एयरपोर्टभित्र त अरूलाई त जान दिँदैन होला, त्यसको नियम छ होला, प्रक्रिया छ होला, जाने पनि आफ्नो ठाउँमा छ होला। अनि विदेशको रेस्टुरेन्टमा बालेन रेस्टुरेन्ट समथिङ भनेर लेखेको कसले? मैले लेखेको हो? म विदेश गएको छु? हेयर कटिङमा बालेन हेयर कटिङ लेखेको कि मैले लेख्न लगाएको हो कि मेयर बालेन शाह त्यो विदेशमा गएर त्यो लेखेर उद्घाटन गराउनु भएको छ? त्यो पनि होइन होला। भनेपछि उहाँहरू के भयो भने उहाँहरूको सातो जान थाल्यो क्या। अब सातै गयो, सातो गएपछि के हुन्छ, उसले जे मन लाग्यो त्यही लेख्छ, जसलाई पाए त्यसलाई गाली गर्छ, हामीलाई अगाडि बढ्न दिँदैन, होलाई होइन भन्छ, हामीले गरेको मात्र ठिक, मेरै पार्टीले गरेको मात्र ठिक, मेरै नेताले गरेको मात्र ठिक, मेरो नेताको स्पिच हेर्नुहोस् त बा कस्तो बवाल छ भनेर अहिले सेयर गरिरहेको देखिरहेको थिएँ। यही हो त देश। आज मैले अस्ति पनि भने तपाईँलाई, अस्ति इन्डिया र पाकिस्तानको वार हुने बेला नेपालमा सबैलाई तनाव भइसकेको थियो।
हो,
बुझ्नुभयो, हाम्रो धरातल के हो, हाम्रो इतिहास के हो, अहिले के भइरहेको छ, हिजो के थियो, आज के भइरहेको छ, भोलि के हुँदैछ। अस्ति इन्डिया र पाकिस्तानको वार हुने बित्तिकै तपाईँको त्यो नेपालमा त्यो ग्यास नआउला कि, खाद्यान्न नआउला कि, पेट्रोल नआउला कि, 72 सालको जस्तै नाकाबन्दी हुन्छ कि, हामीले 500-700 लिटरमा पेट्रोल किन्नुपर्छ भन्ने अवस्थामा हामी पुगिसक्यौँ। अझ पनि नेता त्यहाँ गएर त्यहाँ नि म पेट्रोल लिएर आउँछु, म ग्यास लिएर आउँछु, म यो गर्छु भन्ने तलबाट पटङटङ ताली बजाउने। पैसा खाएर हुँदैन होला, घरको भित्तो खाएर हुँदैन होला, इन्डियाले नपठाएसम्म केही पनि हुँदैन होला। यहाँ हाम्रो अवस्था यही होइन। अनि यो अवस्था चिरौँ न, यो अवस्थासँग जुधौँ न, नेपालमा कल कारखाना खोलौँ न, नेपालमा केही गरौँ न, युवाहरूलाई यहीँ बस्न सक्ने वातावरण बनाउँ न, शिक्षा दिउँ न, रोजगार दिउँ न, स्वास्थ्य दिउँ न भनेर अगाडि बढ्नु भनेको के नराम्रो हो? अनि उहाँ के अरे अस्ति म सिपमूलक कार्यक्रममा गएँ टुँडिखेल, 17,000ले फर्म फिलअप गरेँ। सन्दीपजी
देखावटी भयो भन्छन् क्या, सिपमूलक कार्यक्रम पनि फेसन जस्तो भयो भन्छन्,
देखावटी कसले भनेको थियो? कसले? पत्रकारले भने कि पार्टीका कार्यकर्ताले भने कि, झोले खोले नबोलेले भने कि, रोलेले भने कि, कसले भनेको थियो? त्यत्रो मान्छेले रोजगार सिकेर हरेक मिडियामा अभिव्यक्ति दिइरहेका छन्। तिनले कतिवटा कम्पनी आएर रोजगारको लागि गइसके, आफ्नो परिवार पालिरहेका छन्। म आफै सिपमूलक कार्यक्रममा त्यत्रो स्टल हेर्दै हिँडिरहेको छु, सबैसँग भेटघाट गरिरहेको छु, भिडियो तपाईँको मिडियामा आएको छ, मेरो फेसबुकको वालमा पनि हालेको छु। मानिसहरू त्यो विभिन्न ठाउँमा ती सिपमूलक कार्यक्रम सिक्ने भनेर यही सिक्नको लागि त्यो कोठा भाँडामा लिएर सिपमूलक कार्यक्रम सिकिरहेका छन्। क्या बनाउँछन् है यिनीहरूले त बा, त्यो देखावटी भयो, त्यो गर्न खोज्यो, पहिल्यै हामीले गरेका थियौँ, त्यसमा अलिकति रङबुट्टा मात्र भरेका हो।
होइन देशैभरि फेसन चल्यो भन्छन् के, फेसनको रूपमा अगाडि आएछ।
फेसन कस्तो फेसन? राम्रो कुरा फेसन सिक्नु भने त राम्रो हो नि। हिजो टिभी थियो, एनटिभी थियो, एनटिभी भइसकेपछि कान्तिपुर खोल्यो होला, इमेज खोल्यो होला। राम्रो कुरा सिक्दैमा के गलत हुन्छ र? हिजो अरू युट्युब थियो होला, तपाईँको इन्द्रेणी खोल्यो, त्यसमा तपाईँ पनि गलत। तपाईँले त राम्रो कुरा सिक्नु भएको हो नि त। अर्को कसैले गलत गर्यो भने म त्यो गलत गर्दिनँ है, जे हो त्यही राख्छु है, जनतामाझ पुऱ्याउँछु है, अब आएका नयाँ अनुहारहरूको पनि आवाज जनता समक्ष चाहिँ पुग्नुपर्छ है भनेर तपाईँले गर्नुभएको छ कि तपाईँ पनि गलत हुनु पऱ्यो? म पनि गलत हुनु पऱ्यो। हिजो एउटा कसैले यस्तै टी सर्ट लगाएको थियो होला, अहिले मैले पनि लगाइरहेको छु, के गलत हो?
त्यही त, अब यो तपाईँहरू भन्नुहुन्छ पुराना नेताहरूले अथवा पुराना दलका नेताहरूले चाहिँ नयाँ शक्तिमा चाहिँ प्रहार गरे प्रहार गरे भन्नुहुन्छ। अहिले
होइन, मैले भने होइन, पुराना दलभित्रका आफ्नै सांसदले बोलिरहेका छन् भने क्या, कहाँ मैले मात्र भनेको कुरा गर्नुहुन्छ? तपाईँले हालिरहनु भएको छ त भिडियो। कान्छारामजीले बोलेको हाल्नुभयो माननीय, चन्द्र भण्डारीले बोले हालिरहनु भएको छ, सुनिल शर्माले बोले हालिरहनु भएको छ, मैले मात्र बोले हो त? त्यही भित्रको सांसदले नै बोलिरहनु भएको छ भने मैले।
हामीले पनि बोलिरहेका छौँ। मैले तपाईँलाई यो भनिरहेको छु कि हरेक तपाईँका पार्टीमा नराम्रा मात्र होइनन्, राम्रा पनि छन्। अब ती राम्रा भएका हामी सबैजना त्यो एक ठाउँमा आउनुपर्छ देश र जनताको लागि भन्न खोजेँ।
त्यही त, अब तपाईँ त काठमाडौँ महानगरपालिकासँग एक किसिमको विशेष सहकार्य गरिरहनु भएको छ, काम गरिरहनु भएको छ होइन।
मेरो त कामै लगभग सबै त्यहीँबाट हुन्छ।
यतिखेर अब बजेट त अन्यलतामा छ नि, बालेन सुनिताको विवाद, मेयर उपमेयर बिचको विवाद छताछुल्ल छ, प्रमुख प्रशासकीय अधिकृत र बालेन शाहबीच एउटा बोलीचालीको वातावरण नभइरहँदाखेरि अब प्रवक्ता बाट पनि एक किसिमको चाहिँ मिडियामा अन्तर्वार्ता दिने क्रममा चाहिँ जुन किसिमको विवाद भयो, अहिले फेरि प्रवक्ता यता बालेन शाहकै टिममा फर्किनु भयो भनिन्छ होइन। अब त्यहाँ काङ्ग्रेस एमाले का जनप्रतिनिधिहरू विभिन्न वडामा रहिरहँदाखेरि त्यहीभित्र पनि मतभेदका बिचमा चाहिँ अब बजेट के होला, काठमाडौँ महानगर देशकै एउटा सम्पन्न महानगर, देशको राजधानीको महानगर होइन, के होला कसो होला, धेरैले चासो र चिन्ताको विषय रह्यो। अनि के प्रक्रिया कसरी अगाडि बढिरहेको छ सर, तपाईँले के बुझ्नु भएको छ?
होइन, तपाईँले काठमाडौँ महानगरपालिका एउटा भयो, धरानको उपमहानगरपालिकाको कुरा गर्नुहोस्। केही समय अगाडि मलाई एउटा कुराको धेरै याद आउँछ क्या।
धरानमा त प्रचण्डले गएर चाहिँ विवाद मिलाइदिनु भयो मेरो उपमेयरको, काठमाडौँमा त्यो विवाद मिलाइदिने को त?
सुन्नुहोस् न, म तपाईँलाई भन्नु, अब त्यो विवाद मिलाएको के अरे ऊ आएर बजेट आएर धरानमा अहिले कसले मिलायो के मिलायो त्यो आफ्नो ठाउँमा छ। यो देशका यो अहिलेको व्यवस्थाको सुन्दर फुलहरू हुन् भन्नुहुन्थ्यो क्या।
प्रचण्डजीले।
यस, अनि त्यहाँ कसको टक्राव परिरहेको छ? आफ्नै पार्टीको उपमेयर हुनुहुन्छ हो, मिल्यो त? भनाइ र गराइमा मिल्यो? मिलेन नि। उहाँले भनेको र त्यो अवस्था ठ्याक्कै मेल खायो त? खाएन नि। जस्तो बोल्नुहुन्छ त्यस्तै गर्नु पर्यो, गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा कुरा हो, बुझ्नुभएको भएन। र तपाईँले काठमाडौँ महानगरपालिकाको कुरा गर्नुभयो। काठमाडौँ महानगरपालिका एउटा तीव्र गतिले अगाडि बढ्न चाहन्छ। जति पनि तपाईँको काठमाडौँ महानगरपालिकामा 1 देखिबाट 32वटा वडाहरू छन्, तिनलाई काम गर्ने वातावरण यति सहज तरिकाले ती योचोटि मिलेको थियो। अब कसले कति काम गर्न सके, कसले कति रिजल्ट निकाल्न सके, कसले कति जनतालाई खुसी बनाउन सके, कसले कति डेलिभरी दिन सके आफ्नो वडामा, त्यो भोलिको दिनमा जनताले मूल्याङ्कन गर्छ। बुझ्नुभयो भएन? हामीले गरेको कामको पनि भोलि जनताले मूल्याङ्कन गर्छ। तर त्यति हुँदाखेरि हामी के भनिरहेका छौँ भने हामी पनि एउटा दलमा छौँ, एउटा पार्टीमा छौँ, बुझ्नुभयो भएन? तर हामीले राम्रोलाई राम्रो भनेर सपोर्ट र साथ दिन नसक्ने, समग्रमा देश बन्छ, काठमाडौँ बन्छ भने हामी अगाडि नबढ्ने, हामी एक ठाउँमा नआउने। अब त म तपाईँको मिडियाबाट पनि के भन्न चाहन्छु भने जति पनि जनप्रतिनिधि हुनुहुन्छ महानगरपालिकामा अथवा धरानमा अथवा जहाँ पनि हुनुहुन्छ, एकचोटि साँच्चीकै छातीमा हात राखेर आफ्नो छोराछोरीलाई सोचेर, आफ्नो परिवारलाई सोचेर, पार्टी होइन है, पार्टीले जे भन्यो त्यो गर्नुपर्छ भन्ने होइन है, एकचोटि साँच्चीकै राम्रो काम गर्नको लागि त अगाडि बढ्नुहोस् त। तपाईँले जीवनमा कहिले पनि त्यति साँच्चीकै राजनीति गर्नुहुन्छ भने जनताले मूल्याङ्कन गर्छ। बुझ्नुभएको भएन? यहाँ त त्यो भएको छैन। यहाँ त के छ भने तपाईँलाई थाहा छ, हुइप लगाउने, बोल्न खोजेका कुराहरू बोल्न नदिने, रोक्न खोज्ने। बाबा गलत र सही पनि छुटाउन सकिँदैन भने यत्रोजना मान्छेलाई जनताले भोट हालेर अगाडि बढाएको के महत्त्व भयो त सन्दीपजी?
त्यही त, काठमाडौँ महानगरपालिकाको यो नयाँ ट्विस्ट चाहिँ के हो क्या सर खासमा?
के नयाँ ट्विस्ट के भएको छैन?
प्रवक्ताजी त फेरि बालेन शाहपट्टि फर्किनु भयो भन्छ
सुन्नुहोस् न, त्यो ट्विस्ट त अहिले म जस्तो मान्छेले केही कुरा नआइकन दुई चारवटा मिडियामा आएको भरमा मैले हावाको पछाडि म हिँड्ने मानिस त्यो होइन। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने म काठमाडौँ महानगरपालिकासँग अहिले पनि यो ठाउँमा र एयरपोर्ट मेरो 9 नम्बर र 32 नम्बर हो, अहिले यो ठाउँमा सबैभन्दा धेरै फल्चा बन्दैछ।
32 नम्बरमा।
मैले तपाईँलाई अघि बाजागाजाको कुरा गरेँ, अस्ति खेलकुदका सामग्रीहरू, टेबल टेनिसका बोर्डका कुराहरू, ग्राउन्ड बनिरहेका छन्, लागु औषध खानलाई पार्क बनाइरहेको छ भने चाहिँ म त डाइरेक्टली टच भएर काम गरिरहेको छु। म जतिको मान्छेले केही बुझ्दै नबुझिकन, जान्दै नजानिकन, केही कुरा थाहा नै नपाइकन हावाको पछाडि त
त्यो त मेयर बालेन शाहले पनि अब केही जनप्रतिनिधिहरूलाई चाहिँ व्यक्तिगत रूपमा भेटिरहेको।
होइन जनप्रतिनिधिको सपोर्ट साथ लिनु होइन, भेट्ने, आफ्नो जनप्रतिनिधिसँग सरसल्लाह गर्ने, अब कोही आफूलाई सपोर्ट र साथ दिने मान्छे के छ कसो छ भन्ने कुरामा त अगाडि बढ्नु त स्वाभाविक पनि हो नि। यो अवस्थामा माथिका पार्टीले अहिले तपाईँको त्यो पुरै घेराबन्दी गर्न लगाइरहेको अवस्थामा बुकमा लेखेका छन् क्या सन्दीपजी, को जनप्रतिनिधिले कस्तो व्यवहार गरेको छ हाम्रो एरियामा, कसले कस्तो भूमिका खेलिरहेको छ, नयाँ आएका अनुहारलाई असफल बनाउने को को हुन्
को को हुन् त नयाँ बन्ने आएका अनुहारलाई असफल बनाउन खोज्ने?
देखिरहनु भएको छ त। प्रहार दिन प्रतिदिन प्रहार भइरहेछ, लखेटिरहेका छन्, होला होइन भनिरहेका छन्। उहाँहरूको त कस्तो रहेछ भने धेरै त्यो कस्तो रहेछ भने उहाँहरू त धेरै अगाडिबाट आएको, हामीलाई त यो लाइन पनि थाहा नभए, जे हो स्पष्ट बोलिदिने मान्छे, गलतलाई गलत सहीलाई सही ठोक्ने मान्छे हामी पऱ्यौँ। उहाँहरूको त्यो ठाउँ ठाउँमा मान्छे हुँदो रहेछ क्या, बुझ्नुभयो? कुनै समितिमा, कुनै मन्दिर व्यवस्थामा, कुनै क्लबमा अथवा कुनै काहीँ कुनै काहीँ, अनि त्यहाँ हामीले गरेको कुरा पनि होइन भनिदिने, बुझ्नुभयो? नराम्रो भयो भने चाहिँ काठमाडौँ महानगरपालिकाले गरेको भनिदिने, राम्रो हो भने चाहिँ हामीले गरे हो भनिदिने।
मैले गरे हो भनिदिने, नराम्रो भयो भने त सुनिलजीले गरे हो भनिदिने। यो परिपाटीबाट उहाँहरू अगाडि बढाउनु भएको छ। हो, यो ती हामी चिर्न खोज्दैछौँ, हामी एकजुट हुँदैछौँ। अब ती सधैँभरि ती पार्टीको लागि मात्र होइन है, अब एकचोटि देशको लागि पनि सोच्नुपर्छ है, देशको लागि पनि अगाडि बढ्नुपर्छ है। नत्र भए भन्नुहोस् त, न कुनै हामी राजनीतिक दलसँग लामो समयदेखिबाट आबद्ध थियौँ, न कुनै झन्डा बोकेर आयौँ, न कुनै भातृ सङ्गठन गर्दै अगाडि बढिरहेका मानिस होइनौँ नि त। तर राजनीतिमा छोटो समयमा आएर पनि सेवा गरेर, सेवा नै गर्छ यो मान्छेले सोचेर मान्छेले मत दिएर अगाडि बढाइरहेको हो नि त। अहिले त्यही सेवालाई हामी निरन्तर अगाडि बढाइरहेको छौँ नि। हामी गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। काठमाडौँ महानगरपालिकाको हरेक काममा त्यसरी साथ दिइरहेका छौँ, त्यसरी उपस्थिति जनाइरहेका छौँ। चाहे तपाईँको स्वास्थ्यको कार्यक्रममा भन्नुहोस्, चाहे तपाईँको शिक्षाको कार्यक्रममा भन्नुहोस्, चाहे तपाईँको रोजगारका कार्यक्रममा भन्नुहोस्, चाहे कुनै सामाजिक कामका कुराहरूमा भन्नुहोस्, त्यसरी हातेमालो गर्दै तपाईँको हामी त्यो अगाडि बढिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि अब हामी काम गर्न चाहन्छौँ, कर्म गर्न चाहन्छौँ, अनि हामीलाई त कसरी ब्रेक लगाउने, हामीलाई कसरी रोक्ने?
अब राजु पाण्डेले प्रमुख प्रशासकीय अधिकृतलाई नटेर्ने, बालेनजीको मन नपर्ने मान्छे भनेर उता नटेर्ने, यता प्रमुख प्रशासकीय अधिकृत नै म पनि के कम भनेर लागिरहँदाखेरि यसले त समग्र काठमाडौँवासीलाई समस्या ल्याउँदैन भने सर।
ठिक छ, उहाँ के कम समस्या आउँदैन, तपाईँ ढुक्क हुनुहोस्, काम हुन्छ, काम हुन्छ, ढुक्क हुनुहोस्।
छिट्टै छिट्टै बजेट आउँछ, कार्यपालिका बैठक बस्न सकेको छैन, 6 महिना भइसक्यो।
सुन्नुहोस् न, काम हुन्छ, जे हिजो बोलिरहनु भएको छ त्यो पुरा हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। हामीले बोल्ने यति हो, हामी निरन्तर कर्ममा लागिरहेका छौँ, हामीले पनि हेरिरहेका छौँ। जुन दिन हेर्छौँ बाटो खोल्छन् त्यो दिन मैले तपाईँलाई अस्ति पनि भने, सबभन्दा पहिला तपाईँको मिडियामा मैले इन्टरभ्यू दिन्छु, तपाईँलाई फोनै गर्छु भनेर भनेको छु। म बोलेको फेरि एकदम पक्का मान्छे हो।
अब दल नै चाहिने रहेछ भन्ने निष्कर्षमा पुग्नुपर्ने बेला आएन।
ठिक छ त, के भयो त?
अब धेरैले त्यो भन्छन् नि होइन।
त्यही त, राम्रो मानिसहरू छ, धेरैले भन्छन्, मलाई पनि भन्छन् भेट्दाखेरि।
अब युवाहरू जो नयाँ शक्ति जनताले युवा पुस्तामा परिचित
मैले भने त तपाईँको मिडियामा दुई हात जोडेर भन्छु, अबका हाम्रा अभिभावकहरू, हाम्रा बा आमाहरू जसरी ती छोराछोरीले पाल्नुपर्छ बुढेसकालमा, गाह्रो हुन्छ नि त, सकिँदैन नि त शारीरिक हिसाबले पनि। त्यसै गरी राजनीतिमा पनि अब तपाईँहरू रेस्ट गर्ने अभिभावकहरू, अब यो देश चलाउने जिम्मा त्यो युवालाई दिने, तपाईँहरू रेस्ट गर्ने, आराम गर्ने, तपाईँहरूले हामीलाई उचित सल्लाह दिने, सुझाव दिने, अब देश त्यो युवाले चलाउने, तपाईँहरूको कुरा मनन गर्ने, तपाईँहरूको कुरा मान्ने, नजानेका कुराहरू सिक्ने, अब तपाईँहरू रेस्ट गर्ने, तपाईँहरू रेस्ट गर्ने, अब यो देश युवालाई छोड्नुहोस्।
रेस्ट गर्ने भन्नुहुन्छ। अब एमालेको भाँडबैली हेर्नु भएन उहाँ, विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा घोषणा भएसँगै चाहिँ यतिखेर एमालेमा दुई कित्ता देखिन थालेको छ नि, विद्या गुट र ओली गुट भनेर।
त्यो त कहाँ दुई किता हुन्छ, तिन किता, सुन न, कहाँ
अब प्रधानमन्त्री त 70 वर्ष उमेर लाग्दैन, अर्को कार्यकाल अध्यक्ष बन्छु भन्दै हुनुहुन्छ अरे।
दुई किता हुन्छ कि चार किता हुन्छ कि पाँच किता हुन्छ कि, त्यो मलाई सरकार भएको विषय भएन। त्यो चिज भएर जनतालाई न केही भएको छ, बुझ्नुभएको भएन? मैले तपाईँलाई के भनिरहेको छु भने उहाँहरूलाई हामी चाहिँ रेस्ट गराउने, त्यो चिज जनताले हेरिरहनु भएको छ, बुझ्नुभएको छैन? सबै ठाउँमा हुन्छ हुँदैन त्यो एउटा पाटो हो, म झुटको सहारा लिएर हिँड्नै सक्दिनँ, तर जति पनि ठाउँहरू छन् त्यहाँ चाहिँ हेर्दै जानु होला, विचार गर्नु होला, किनभने तपाईँको मेरो भेट त निरन्तर भइरहन्छ।
होइन, पछिल्लो समय एउटा अनलाइनले पनि सर्वेक्षण गरेछ होइन, जेनजी पुस्ताको चाहिँ लोकप्रिय नेता चाहिँ बालेन शाह भनेर त्यो
अब यो कुरा कार्यकर्ताले मान्न चाहँदैन, मान्दैन हो।
सर्वेक्षण आयो। यता भारतका लागि चाहिँ पूर्व नेपाली राजदूत रञ्जित रायले पनि बालेन शाहलाई चाहिँ राजनेताको रूपमा उहाँले अभिव्यक्ति दिनुभयो नि।
अब त्यही त भने नि, अब यो सर्वेक्षणले के देखाइरहेको छ, जनताले
यसभन्दा अगाडि अमेरिकाको म्यागजिनले पनि देखाएकै हो होइन।
कसलाई मानिरहेका छन्, जनताले के सोचिरहेका छन् भन्ने कुरामा कार्यकर्ताले मान्दैन।
त्यही त यी सबै गतिविधिले, यी गतिविधि र यी अभिव्यक्तिले पनि बालेन शाहले चाहिँ कालान्तरमा गएर दल खोल्ने सम्भावनालाई चाहिँ प्रस्ताउँछ नि होइन सर?
अब त्यो संरक्षण त्यो गरेको छ यो, अब त्यो ती भोलिको समयमा के हुन्छ, कस्तो हुन्छ, कसरी अगाडि बढिन्छ, के कुराहरू भइरहेको छ, या हुन्छ या हुँदैन। तपाईँको मिडियामा मैले अघि पनि भने, अहिले पनि भने, सबभन्दा पहिला तपाईँ जहाँ भए पनि, तपाईँले भक्तपुर बोलाउनु भयो भक्तपुरै आउँछु, तपाईँ यता आउनुभयो यहाँ आएर तपाईँलाई अन्तर्वार्ता सबभन्दा पहिलो ब्रेकिङ न्युज म दिन्छु।
अब अहिले यति बेला तपाईँहरू युवा पुस्ताको नेता होइन, युवा पुस्तामा निकै लोकप्रिय हुनुहुन्छ तपाईँहरू। अब यस्तै युवा सागर ढकालजी रूपन्देही 3 मा राप्रपाका नेता दीपक बोहराको निधन पश्चात चाहिँ त्यहाँ उपचुनाव हुँदैछ, उपनिर्वाचन। सागर ढकालजीले भन्नुभएको छ बालेन शाहले यति मत ल्याउनु भयो, अहिले रूपन्देहीको लागि चाहिँ 60,000 मत चाहिँ आवश्यक पर्छ। यो मेरो लडाइँ भनेको चाहिँ राणा शासन विरुद्ध काङ्ग्रेस, एमाले, माओवादी, उहाँले नामै तोक्नु भएको छ, 3 दलका विरुद्धमा चाहिँ मेरो लडाइँ हुनेछ, साथ दिनुहोस् भन्नुभयो नि। कस्तो सम्भावना देख्नुहुन्छ यो माहौल जुन युवा पुस्तामा जसरी चाहिँ बालेन शाह, रवि लामिछाने भनौँ, चाहे सुनिल केसीहरू चाहिँ लोकप्रिय भइरहँदाखेरि, हर्क साम्पाङ, गोपी हमालहरूको कामलाई जनताले मन पराइरहँदाखेरि चाहिँ सागर ढकालको त्यहाँ उम्मेदवारीले कस्तो किसिमको रिजल्ट निकाल्ला सर?
होइन होइन उम्मेदवारी उहाँले डडेलधुरामा जस्तो ठाउँमा दिँदाखेरि पनि लोकप्रिय मत ल्याउनु भएको हो।
हो हो।
देशलाई एउटा चाहिने युवा हो, त्यसमा कुनै पनि दुई मत छैन। अधिकांश मान्छेले अब रूपन्देहीको अवस्थाको विषयमा योभन्दा अगाडि पहिला राप्रपाले जितेको भएर अब अहिले ठ्याक्कै कसले जित्छ के जित्छ भनेर मैले सर्वेक्षण गरिसकेको पनि छैन र हिजो उहाँले के बोल्नुभयो भनेर मैले मिडियामा हेरिसकेको पनि छैन। म हिजो आफै पनि व्यस्त थिएँ, म प्रायः जसो ग्राउन्डमा धेरै काम गर्ने भएको भएर अघि तपाईँलाई भने म हिजो भक्तपुरको जग्गा के अरे सुडाल पुगेको थिएँ, 2-4 घन्टा त्यतै लाग्यो, तपाईँसँग यहाँ केही समय कुरेँ भनिसकेपछि बिहानदेखिबाट म त्यो काममा लागेको भएर अब ती राम्रा युवाहरू ती ठाउँमा आउनुपर्छ र सही मुद्दा जो जहाँ छन्, जुनैसुकै पार्टीमा होला, जुनैसुकै दलमा होला, अथवा अहिलेको अवस्थाको कुरा गरेको, यस जनताको मुद्दा उठाउने कुरामाथि पार्टीभन्दा माथि उठेर बोल्न सक्नुपर्छ।
जनताको लागि खट्ने, जनताको लागि काम गर्ने, राजनीति व्यवसाय होइन, राजनीति सेवा भनेर लाग्ने व्यक्ति आउनु पर्यो।
यस मेरो त सेवकै बोकेर हिँडिरहेको छु अहिले, मेरो चाहिँ हरेक ज्याकेटहरूमा सेवक।
राष्ट्र सेवक।
यस हामी सेवा गर्न आएका हौँ, हामी सेवा दिन आएका हौँ, हामी शासन गर्न आउन र कसैलाई गाली गलोच गर्नको लागि, कसैलाई दबाउनको लागि आएको होइन। हामी राजनीति भनेको त बिल्कुल सेवा हो र यो नै सबैभन्दा ठुलो धर्म हो। हामीले पढेको पनि त्यही हो, बुझेको पनि त्यही हो, हामी त्यसरी अगाडि बढिरहेका छौँ। त्यसैले गर्दाखेरि युवाहरू को को कहाँ कहाँ हुनुहुन्छ, जो जो जहाँ जहाँ हुनुहुन्छ त्यो त्यो ठाउँमाथि तपाईँको एक ठाउँमा होला, कुनै कुनै पार्टीमा होला, अहिले काङ्ग्रेसमा पनि बोलिरहनु भएको छ होइन, अथवा कुनै पार्टीमा हुनुहुन्छ, ती जो जहाँ जहाँ भए पनि सही मुद्दाको लागि त्यो एक ठाउँमा आउनुपर्छ। पार्टीभन्दा माथि देश छ, जनता छ, यो चाहिँ विचार गर्नुपर्छ। अब पनि हामीले विचार गरेनौँ, अब पनि हामीले सोचेनौँ र जनताले हामीलाई त्यही सोचेर मत दिएका छन्। अब पनि हामी त्यसरी लागेनौँ भने हामी धेरै पछाडि पर्छौँ। त्यसले गर्दाखेरि ती जो जहाँ भए पनि समग्र देशको मुद्दामा, जनताको मुद्दामा, स्वास्थ्य, रोजगार, शिक्षाको मुद्दामा र जनतालाई प्रत्यक्ष पुग्ने कुरामाथि हामी सबैजना एक ठाउँमा आउनै पर्छ।
जस्तो तपाईँ लागिरहनु भएको छ होइन, बालेन शाहको हकमा कुराकानी गर्ने हो भने चाहिँ उहाँलाई भेट्नलाई राजा महाराजा भेटे जस्तो टाइम लिनुपर्ने, जनतासँग घुलमिल नहुने, जनताको घर दैलोमा नजाने भन्छन् क्या।
कसले भने? ए अब अहिले जनताको
टाइम लिनै गाह्रो काठमाडौँ महानगरपालिकाको मेयरलाई भन्छन्।
घर दैलोमा जाने त चुनावको बेलामा हो, अरू बेला पनि पुगिरहनु भएको छ। हामीले यहाँ कार्यक्रम गर्दाखेरि पनि धेरैचोटि आउनु भएको छ। एउटा कुरा त्यो भयो र अहिले त्यो निरन्तर काम गरेर जवाफ चाहिँ कामबाट दिनुपर्छ भनेर लागिरहनु भएको छ। बुझ्नुभयो नि?
अहिले के काम हुँदैछ काठमाडौँ महानगरपालिकामा? किन शून्य शून्य जस्तो देखिन्छ?
सुन्ने तपाईँले त्यति फिल्डको रिपोर्टिङ धेरै कम गर्नुहुन्छ जस्तो लाग्यो।
हो,
एकचोटि भोलि बसौँ न, फिल्डको रिपोर्टिङ गर्दै हिँडौँ न, कहाँ कहाँ के के भइरहेछ।
काम भइरहेको छ। बालेन शाह मौन किन छन् क्या यतिखेर?
मौन कहाँ बसिरहनु भएको छ र? काम गर्नु भनेको त जवाफ कामबाट दिने होइन र? अनि के बोलेको बोले गरेर मात्रै हिँड्ने हो?
उहाँको स्ट्याटसहरू आइरहन्थ्यो नि होइन?
सुन्नुहोस् न, यो नेताले जसरी बोलेको बोले गर्नाले गर्दाखेरि आज देशको अवस्था यो भइसक्यो कि त्यसरी नै बोल्दै हिँड्नुपर्ने हो? म तपाईँलाई आज साँच्चै भनौँ, सुन्नु न, तपाईँलाई म आजकल साँच्चीकै भनौँ, म आफै पनि यसरी कुर्सीमा बसेर अहिले अन्तर्वार्ता कम छ मेरो, एकदमै कम गरेको होइन कि नभ्याएर, किनभने फिल्डमा अब आउँदाखेरि फिल्डकै बारेमा जानकारी दिनको लागि थियो फिल्डमा त्यो हाल्यो, किनभने मैले कहिलेकाहीँ स्टोरीमा हाल्छु, कहिलेकाहीँ फेसबुकमा हाल्छु, अनि मिडियाका साथीहरूले हामी फिल्डमै आउँछौँ, त्यो बारेमा खिचाउन, त्यो बारेमा ल्याउनु भन्नुहुन्छ, त्यो एउटा कुरा भयो।
होइन नि, यो प्रश्न उठेको कुरा मैले राखिदिएको सुनिल केसीजी। हो, एकदमै कम गर्नुभएको छ। फिल्डमै हुनुहुन्छ तपाईँ। हो,
अनि काम गर्ने होइन र? अनि म बिहानदेखि बेलुकासम्म बोलेको बोले गरौँ त, मेयर बालेन शाह पनि बोलेको बोले गर्ने हो त, कि रिजल्ट दिने हो, कि डेलिभरी दिने हो, कि काम गर्ने हो? त्यो बोलेको बोले गरेको त यति लोकप्रिय हुनुहुन्थ्यो होला र?
जनताले खोजेको रिजल्ट डेलिभरी आउँदैछ होइन त?
अघि तपाईँले सुन्नुहोस् न, अघि तपाईँले सर्वेक्षणले सबैभन्दा लोकप्रिय युवाको पुस्तामा अहिले बालेन शाह भन्नुहुन्छ, तपाईँले क्वेसन सोधेको होइन मलाई, अनि कसरी भएको त?
ओहो,
के कारणले भएको त? बोलेको बोले गरेको कारणले भएको कि न्यून बसेर भए पनि काम गरेको कारणले भएको त? मलाई यसको जवाब दिनुहोस् न। अनि बोलेको बोले गऱ्यो भने त भोलि त्यो सर्वेक्षणमा परिन्छ होला त? त्यो अर्को नेता र हामी जस्तो केही फरक हुन्छ त? हामी त्यो बोल्नेलाई कम, अब कामलाई धेरै बढाउने, बोल्ने समयमा बोल्नु पनि पर्छ, मिडियामा जानकारी दिनु पऱ्यो, अपडेट दिनु पऱ्यो, के के गरिरहेछौँ, कस्तो काम हुँदैछ, कसरी अगाडि बढ्दैछ, हामीलाई कति शास्ति भइरहेछ, कसरी रोक्न खोजिन्छ, यो तपाईँको मिडियामा पनि बोल्ने हो। तर त्यो बोलेको बोले गरेको भए आज मेयर बालेन शाहको जुन हाइट जहाँ पुगेको छ त्यो हुन्थ्यो त? हुँदैन थियो होला नि त। हिजो बोल्नुभयो, अब काम गर्ने, फेरि समय आउँछ फेरि बोल्ने, थाहा पाइहाल्नुहुन्छ नि, मजाले थाहा पाउनुहुन्छ। हो भनेपछि बोल्ने बेलामा बोल्नु पऱ्यो, काम गर्ने बेलामा काम गर्नु पऱ्यो। पानीको प्यास लागेको छ भने चिया खाएर हुन्छ सर? पानी नै खानुपर्छ होला नि।
ठिक छ। काठमाडौँ महानगरपालिकाभित्रको विवाद छिट्टै समाधान हुँदैछ होइन त?
त्यो अब सबै समाधान पनि हुन्छ, तीव्र गतिले अगाडि पनि बढ्छ। हामी कर्मलाई विश्वास गर्ने मान्छे हौँ, हामी कामलाई विश्वास गर्ने मान्छे हौँ, हामी गलत नगरेपछि डराउँदैन। त्यो हिसाबले गर्दाखेरि हामी कामलाई स्पिडले अगाडि बढाउँछौँ। ढुक्क हुनुहोस्।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ सर?
अन्तिममा त यही हो सर, अब सबैजना मिलेर अब हाम्रा अभिभावक, हाम्रो बुवा आमाहरूलाई रेस्ट गराउने, अब राजनीतिमा चाहिँ युवा अगाडि बढ्ने, यति हो मेरो भनाइ। उहाँहरूलाई रेस्ट गराउने, उहाँहरूको आशीर्वाद लिने, बरु माया लिने, हौसला लिने, उहाँहरूमा सिक्ने, अब उहाँहरूलाई चाहिँ रेस्ट गराउने, अब दुःख अब हामी युवा पुस्ताले गर्दै राजनीतिलाई अगाडि बढाउँदै तपाईँको अगाडि सर्ने।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय समाजको लागि।
हस्, सबैको जय होस्।